किन उचाल्न भने गोविन्द दाइलाई तपाईँले?
पुऱ्याउने कि नपुऱ्याउने?
उहाँ घर पठाउन लागेर समीर पाण्डेले पठायो पैसा यहाँ छैन भने 2500 तिम्रो आमा फुटेको छ यो।
पुऱ्याउने कि नपुऱ्याउने? पुऱ्याउने कि नपुऱ्याउने? हिजोदेखि कुरिरहेछ मान्छे।
अनि ऊ गोविन्द दाइ पैसा के छ हो कि छैन पैसा?
उहाँले भन्नुभयो मेरो पैसा तपाईँले लिनु, उहाँ तपाईँसँग गयो उहाँको पैसा, उहाँको पैसा किन
त्यो तामाङ के तामाङ अरे?
उसले तामाङ होइन, तामाङलाई पुर्यायो भने हामीले आशिकालाई कुर्दिराखेको हो कि
लिनुभयो?
यो आशिका तामाङ, आशिका तामाङले कपडा किनिदिन्छु भन्नु त
है? हो कुरो यसरी अब बुझ्नु छैन। अनि कुरो बुझ्नु छैन। भाडा साडा हामीले दिने फलफुल सलफुल सबै रेडी छ।
तपाईँलाई आश मात्र देखायो हिजोदेखि बाँसुरीले,
ऊ यहीँ समीर पाण्डेले
पैसा मात्र देखाएर हुन्छ? त्यो त भोलि देखाउँछ, पछि पर्सि पनि देखाउँछ, देखाएर मात्र म पठाउनु पऱ्यो नि।
यो घर जाने पैसा दियो भने समीर पाण्डेले उसलाई है अस्ति फोनमा कुरो गरेको थियो कि गोविन्द अस्ति फोन गरेको थियो है।
अनि अर्का मान्छेको पैसा उठाएर खाने लाज छैन तपाईँलाई?
त्यो मलाई दिन्न त, त्यो पैसा मलाई दिन्न,
यस्तो लाभे भएर अर्का नाममा
यो तिमीलाई दिँदा अहिले तरिकाले पठाउनु पर्छ।
ल यस्तो मान्छेको पैसा उठाएर खाने, यस्तो मान्छे लाथे हात खुट्टा खाएन,
ल्याउनु ल्याउनु त मैले राख्छु नि त।
अहिले हानिदिन्छु।
हात खुट्टा खाएन,
अनि
अहिले आशिका तामाङ आएर दिइहाल्नुहुन्छ त, ल्याउनु न त पैसा, त्यो पैसा दिनु मलाई दिनु न, त्यो मेरो लागि आएको
अहिले उसलाई घर पठाउनु पर्छ कि ल गाडी स्टार्ट गर्छु त जाउँ। के हावा तपाईँ बोल्न
लिएर हिँड्ने पर्छ।
हावा टिकट पो भने पैसा दिन्छ।
अनि पैसा दिनु भने ऊ अहिले
टिकट त आशिका तामाङ आएर किनिदिइहाल्नुहुन्छ त, कपडा किनिदिनुहुन्छ, टिकट।
हावा मान्छे नउचाल्नु न यार, मान्छे नउचाल्नु न।
कस्तो उचाल्नु भने अत्यारको मान्छे पैसा खान पाउँछ?
भिडियो बनाइ छ भनेर आदर्शको कुरा नगर्नु है धेरै फेरि।
होइन पीडितलाई नउचाल्नु न, पीडितलाई उचाल्न मिल्दैन।
बाँसुरीले अरूलाई त उठाएर खाए खाए, बिचरा यस्तो मान्छेको नि उठाएर के हो? लाज छ अलिकति हुन्छ नि।
उसलाई घर पठाउने यताउति त्यहाँ खलबुल्टी लिएर आएर अनि आशिका नै आउँछ भनेर उहाँलाई हिजो आएर
अनि आशिका तामाङले दिनुहुन्छ भन्नु, कपडा
आउँछु भने क्या बस हिँडिसकेपछि आउँछ,
पैसाको कारण
त्यो पैसा दिन्न त मलाई,
उसलाई पैसा पाएर भनेर
पैसा मागे मागे छ।
खान्न मैले खान्छु पैसा
अहिले चुप लाएर बस्नु घर जाने
जानु। आशिका तामाङ आएर मलाई कपडा किनिदिनुहुन्छ, अनि टिकट किनिदिनुहुन्छ उहाँले।
घर जाने चुप लाएर बस। यो मिडियाको दाजुभाइले उचालेर भएर नेपाली बोल्ने हिँड्यो कि
यो 25 होइन मिडियासित पनि तर तपाईँ त्यस्तो गर्नु त मिलेन नि, पैसा त खाए जस्तै भयो त।
के हो
आशिका तामाङले आएर दिन्छु भन्नु
ऊ उहाँले नि दियो होइन। अस्ति घर जान्छ भने 200 उठारे।
के हो अब के हो?
त्यो दिनु
मान्छेलाई आश देखाएर न पैसा न घर।
गाडी कुन पठा अहिले यहाँ बालाजु आउनु नि
म गाडीमा पुऱ्याइदिन्छु, तपाईँ पनि हिँड्नु, टिकट किन्नलाई भनिरहेको छु।
गुल्मी पुऱ्याइदिने हौ।
बस पार्क, बस पार्क
बसमा पुऱ्याउनु भएन, यहाँ सबै सिस्टम मिलाउनु परेन।
त्यही त मिलाउन जाउँ, कहाँ जाने हो? म नि खटिदिन्छु, मेरो भौतिक सहयोग रहन्छ।
त्यस्तो गर्नु मिल्छ त तपाईँले? मेरो पैसा तपाईँले खान मिल्छ? मेरो पैसा तपाईँले खान मिल्छ? मलाई पो आएको त त्यो उहाँ दाइले त मलाई दिएको नि त पैसा, अनि त्यसरी खाइदिनु त भएन नि।
यो त त्यही भन्नु
आशिका तामाङ
यही मान्छे हो पैसा हानी।
अब आउँछ।
हेर्नुहोस् रुपेश सर, त्यस्तो नभन्नु
रुपक सर, यस्तो मान्छेलाई रुवाउनु सुहाउँछ?
तपाईँ भेडै हो कि के हो भने कुरै
भेडा तपाईँ कि हामी?
होइन। गल्ती कसले गरे?
यहाँ सँगै, यहाँ त सँगै आउनु त यता।
गल्ती कसले गरे?
तपाईँ कुरै बुझ्नु भेडै हो क्या?
कसले गरेको गल्ती?
गल्ती उहाँसँग पैसा आएको, उहाँ रुपेश बासुकी भन्ने रहेछ,
को उहाँको नाम के हो? रूपक।
रुपेश होइन कि रूपको
रुपक बासुकी भन्ने रहेछ, हुन्छ बासकोटा होला, तर उहाँसँग पैसा आएको, मेरो लागि पैसा आएको
कति आयो?
2500 रुपियाँ
तपाईँलाई दिएन
मलाई चाहिँ पाइदिएँ, मैले पाइदिएँ।
केलाई आएको, केलाई आएको टिकट काट्नु होइन गाडी भाडा हो। अनि किन कराइरहेको अहिले गाडीमा जाने?
अहिले
फेरि जसको पैसा खोरी करा होइन त्यो थुतुनो बढी चल्यो भने जसको हो त्यसैलाई पठाइदिन्छु म फेरि।
उहाँ तामाङ के तामाङ
रूपक बासुरी।
मैले तामाङ आयुष्य तामाङ उहाँले दिन्छु भन्नु,
अनि अहिले त्यहाँ कुरो राखेको रुवा राखेको भने
तपाईँलाई रुवाएर हिजोदेखि काममै पठाएन, घर पठाउँछु भनेर आएको पैसा नि खाइदियो रूपक बासुरीले।
घर पठाउनु पैसा त अब के के गरेछ,
अहिले उसलाई घर पठाउनु पर्छ कि नजिस्काउनु न उसलाई भने बिचरा।
तपाईँ नि कि
कस्तो
कहाँ
कस्तो जिस्काउने भनेको
घर पठाउने भए जाउँ, अहिले जाउँ,
अहिले जाने भर्खर त्यो दिदी पनि आउनुहुन्छ, त्यो तामाङ दिदी पनि
आउनु
आउँदैन।
आउनुहुन्छ भन्नु
अनि कहिले आउनु? बस कहिलेसम्म हुन्छ?
7 बजे।
बेलुका 7 बजीसम्म बस आउँछ।
7 बजे गाडी लाग्दा 7 बजे, अहिले 7 बजीसम्म हामीले पठाइदिनु
मान्छेलाई हिजो पनि झुकाउने, आज नि बोलाउने। आज त यहाँ आउनुहुन्छ, भोलि उहाँ फेरि फर्केर आएन भने कहाँ जाने पैसा?
त्यो दिनु नि त, म विश्वास दिन जान्छु त, किन
2500 माग्नु न, 2500 माग्नु न,
पैसा दे भन्नु न।
होइन? उहाँको पैसा मेरो लागि आएको त, समेत पाण्डेले पठाइदिएको पैसा
चाहिएन। उहाँको पैसा चाहिएन।
खान मिल्छ?
मैले लिन पाउनु पर्छ,
ल जाउँ अब जाउँ, हुन्छ जाउँ ल।
उहाँले चाहिँ लिने।
आउँछ कहाँ आउँछ तिमीलाई ल्याऊ भने तिमीले घर पठाउने हो कि गोविन्दलाई सुको साह्रो पर्छ। अहिले भर्खर काट्ने,
पैसा ल्याऊ भन,
पैसा दिए के हुन्छ?
नयाँ लाउनु पर्छ अनि खलखोल किन्नु पर्छ।
पैसा दे भन न, पैसा आइसक्यो यार।
पैसा दिनु न त, ल्याउनु न त मलाई।
पैसा यहीँ राखेको छु भने मैले अहिले पैसा लिएर फरार हुनु,
मेरो हुन्न किन? म यत्रो 7 वर्ष यही एनसेलमा बसेँ।
पैसा यहीँ राखेको छु कि यहाँ पैसा छैन, यहीँ पैसा छ, 2500
यस्तो मान्छेको पैसा चाहिँ गोजीमा किन के?
नि हो त, हो सही कुरा
यहीँ छ, समीर पाण्डेले पठाइदिएको पैसा यहीँ छ,
रुपक बाँसुरीले काम गरेर खान सक्दैन भन्ने चाहिँ एउटा प्रमाणित
ल्याउनु,
यहीँ छ कि उसलाई अहिले दिनुपर्छ।
यही हो, यही हो।
मलाई ल्याउनु न,
काम गरेर खान सक्दैन रुपक बाँसुरी यस्ताको
ल्याउनु न त।
अहिले हालिदिन्छ अनि नगर, अहिले यहाँ
लुटेर खान्छ। धन हो, धन हो, धन हो।
यहाँ गरेर कुरो बुझ्नु छैन, कुरो
मेरो लागि आएको,
यहाँ आउनु, सँगै बसेर बुझौँ।
बुझ्नु घरतिर पुग्नु
किन भाग्या तपाईँ, किन भाग्या?
मेरो लागि आएको
पैसा गोविन्द
समीर सरले मेरो लागि पठाइदिएको पैसा
हो भने तिम्रै लागि पठा हो कि नकरो तिम्रो लागि
अनि तपाईँले किन लानु त? समीर सरले त मेरो लागि पठाइदिनु पर्यो नि।
हो भने समीर सरले पठाइदियो, तिमीहरू पर्दैन, अहिले घर जानुपर्छ।
समीरको नम्बर दिनु त, म फोन गरेर
समीरलाई फोन गर्नु,
नम्बर दिनु,
फोन नम्बर छैन नि त, मसँग मोबाइल छैन।
म दिन्छु के मोबाइल छैन,
नम्बर दिनु, म मोबाइल हामीसँग छ।
एउटा मोबाइल तपाईँले किनिदिनु भयो, मोबाइल छैन टुकटुके मोबाइल किनिदिनु न तपाईँहरूले,
त्यो अर्का 2500 खाएर पुरा घुमाउनु खोज्छ,
होइन एउटा मोबाइल किनिदिनु न तपाईँ पनि।
पुरा घुमायो। तपाईँलाई पैसा दिँदैन अब।
यस्तो गर्ने हो त, यस्तो पनि गर्ने हो त, अपराध होइन यो?
हामीले सहयोग गर्छौँ,
अपराध हो कि के हो? धर्म हो,
महाअपराध, महाअपराध,
हामीले सहयोग गर्दै गर्दा तपाईँहरूले मोबाइल किनिदिनुहुन्न?
धर्म हो कि अपराध हो?
महाअपराध।
सुन्नु न, हामीले सहयोग गर्दैनौँ
मेरो लागि आएको समीर सरले पैसा पठाइदिएको, तर
हो।
बाँसुरीले खायो,
उसले चाहिँ मलाई नदिएर
रमेश सर सुन्नु न, यहाँ सुन्नु,
तपाईँको भावनालाई रुवायो, विश्वासलाई लत्यायो।
लप्टायो।
हामीले घर पठाउनु लागिसक्यो।
नरहने नरहने पठाइदिन्छ।
अब तपाईँहरूले मोबाइल एउटा किनिदिनु क्या टुकटुक
मलाई केही पनि चाहिएन, मलाई मेरो पैसा समीर सरले दिनको त्यो पैसा चाहियो, म आफै घर जान्छु।
किन भाग्या?
बेइज्जत भइसक्यो मेरो।
ऊ पैसा चोरेर भाग्यो,
किन भाग्यो?
यही होइन अपराध,
किन भाग्यो? मान्छेले रुवाएर भाग्ने?
यही होइन अपराध,
भागेर यहाँ आएछ। ल
अपराध हो कि के हो? धर्म हो कि अपराध हो?
यहाँ उचाले उचाले छ नि
कस्तो उचाल्ने हुन्छ, सत्यतालाई उचाल्यो भन्छ। र सँगै बस्नु त सक्नुहुन्छ, सक्नुहुन्छ, खाना पुऱ्याउनु सक्नुहुन्छ।
म किन बसेन भने
यो अपराध हो कि, यो अपराध हो कि सत्य हो?
तपाईँको गल्ती गरे आयो भने
ए तलतिर है, तलतिर, यहाँ होइन है लफडा गर्ने। गोविन्द उता,
यो अपराध हो कि सत्य हो?
ए रुपक सर उता उता
मलाई उहाँ सरले पैसा पठाइदिनु, उहाँले चाहिँ मलाई किन नदिएको?
दिएन।
दिएन। यो अपराध हो कि सत्य हो?
अपराध, महाअपराध
समीर सरले पठाइदियो मेरो लागि।
उता
धन देख्दा महादेवको
गफ गरेर मात्रै ठुलो भइन्न, समीर सर ठुलो मान्छे हो।
एकछिन
पठाइदिन्छ कि जिस्काएको कुरा, जिस्काएको पठाइदिन्छ क्या। बरु अहिले छिटै जाउँ भन्नुहोस्, म गाडीमा बस पार्कसम्म पुऱ्याइदिन्छु।
त्यसले बुझ्दैन कि यो लोहा गोरु यही भएर त दुःख पाएको, गोरु यही बुद्धि गोरु भएर दुःख पाएको।
त्यही भएर त तिमी पनि त बचाउन खोजेको त अघिदेखि जाउँ जाउँ भनिरहेको छु, अघिदेखि जाउँ जाउँ भनिरहेको छु, मान्छेलाई रुवाएर बसिरहेको
तिमीले उचाल्ने अनि उचाले उचाले गरेर मान्छे उर्किएर हात झ्याप्छ, तै पनि उचाल्ने
रक्सी खाएन अरे।
थाहा छैन,
छु। वडा अध्यक्षको नम्बर लिएर बोलाएर पठाइदिनु त गाडी।
पठाइदिने हो कि एकछिन पठाइदिनु पर्छ।
मलाई त अब
तिमीलाई त काइदा भइहाल्छ नि, मान्छेलाई उचालेर तल पारिदिनु भने राम्रो कामलाई राम्रो भनिदिनु सक्नुपर्छ के।
बाँसुरी, रुपक बाँसुरी कस्तो मान्छे भनेर तपाईँहरूले अहिले हेरिराख्नु भएको होइन, प्रत्यक्ष देखिराख्नुभयो।
कुरा फेरिसक्यो।
यस्तो मान्छेलाई रुवाउने मान्छे पनि कहिले समाजसेवी हुन्छ?
यस्तो घातक पत्रकार बनिसकेपछि रूपा बासुलाई कति चोट पर्यो होला मनमा होइन। अब तै पनि सहने मान्छे हो, बुद्ध जस्तो मान्छे हो।
पठाइदिन्छु, घर पठाइदिन्छु भनेर 2 दिन भयो होइन, के खानुभयो होला तपाईँले?
हामी
बरु अरू अरू बेला चाहिँ बिहानदेखि बेलुकासम्म त्यो बोरा बटुलेर पनि के के बटुलेर पनि खाइराख्नु भएको थियो।
थाहा छैन।
2 दिन अल्झाइदियो, सिधाइदियो,
म घर जाने भन्ने, घर जाने भन्ने, घर जानु पनि पाइएन नि के।
बर्बाद पार्यो, बर्बाद।
अब कसले माफी माग्ने?
घर जाने बाटै बनाइदिइरहेको छु,
यस्तो हुन्छ।
अब आएर त पठाइदिनुहुन्छ।
फेरि कुलमा आइसक्यो, कुलमा आइसक्यो।
पैसा चाहिँ अब अहिलेसम्म त उहाँसँगै छ, एकछिनपछि उहाँ बाहिर गएपछि तपाईँसँग बाँसुरीको नम्बर छैन।
खै अब उहाँ दिने हो कि नदिने हो कि?
गोविन्दको लागि 2500 रेडी छ कि?
तपाईँलाई देखाउने मात्रै हो। अब फेरि त्यही 2500 देखाएर 5000 आउँछ कि भनेर डोर्याइ डोर्याइ तपाईँलाई जिस्काइरह हो। अब जानु तपाईँको काममा जानु, अहिले होइन
तपाईँ त्यहाँ हो सुन्नु न,
अब काममा जाने, टिकट काटेर पठाइदिन्छु भन्ने दादा
तपाईँ त्यहाँ रेस्ट गरेर बसिराख्नु न, तपाईँलाई हामीले यहाँ मिलाइरहेका छौँ कि अलि राम्रोसँग पठाइदिने व्यवस्था गर्दैछौँ।
जानु जानु,
ल बस्नु त्यहाँ बोलाएर आज घर जानु
गोविन्द पैसा मागौँ न यार, के हो यार,
होइन जानु बाहिर जानु।
दिँदै दिनुहुन्न,
2500 खाइदिएन यार।
पैसा दिनुहुन्न,
बुद्ध जस्तो मान्छेलाई नराम्रो बनाउनु फेरि अहिले अर्कै गऱ्यो भने त्यही पनि फेरि घर जाने भाग्य नि सबै गुम्ला फेरि भविष्य बर्बाद होला। झन् भविष्य बनाइदिनु लागेको छ,
यसरी धम्क्याएर हुन्छ अर्का पैसा लिएर धम्क्याएर हुन्छ।
उसको भविष्य बनाउन लाग्यो।
जस्तो आयो बनाउनु क्या, उहाँलाई पठाइदिनु क्या अहिले यस्तो जस्तो आयो यो भिडियो बनाउनु क्या,
हो उता
ल्याउनु न त पैसा
त्यही त भने यार मान्छे अलिकति हुँदैन त,
त्यहाँ गएर बस्नु न, घर जाने नि, घर जाने होइन हो, अनि त्यहाँ
कहाँ?
आफ्नो हुन्छ त होइन। ल्याऊ अब तिम्रो टुङ्गाइदिन्छु म, ल्याऊ ल्याऊ म टुङ्गाइदिन्छु,
अहिले
ल
यहीँ
ल्याऊ म टुङ्गाइदिन्छु। यता देखो
ल
पैसा
दर्शकबिन,
उता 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 एकछिन है,
टुङ्गाउँ
कोही नजानु है। आउँछ भने
ल ल ल
खै त मेरो नि खेती हो बत्दैन
अरूहरू केही राम्रो आएन। गोविन्दसँगै बसेर कुरा गर्नु।
होइन, ऊ उहाँ उता जानुपर्छ,
यहाँ बस्नु यहाँ।
यसरी लाइट आएको छैन होइन,
ल।
यस्तो नि हुन्छ।
अब उहाँ चाहिने
ल भयो, तपाईँ चुप लाग्नुहोस् होइन। दर्शकबिन, हामीले केही समय अगाडि चाहिँ कोकनी मिडिया आरसिपी खबर र रूपक बाँसुरीले उद्धार गर्छु भनेर एउटा आश देखाइसकेपछि गोविन्द पन्त जो चाहिँ शिक्षक र खाटे नामले परिचित हुनुहुन्छ उहाँ अहिले पछिल्लो समय र उहाँलाई घर पठाइदिन्छु भन्ने अभियान चाहिँ रूपक बाँसुरीले चलाइराख्नु भएको छ भने आज 2 दिन भइसक्यो उहाँलाई घर पठाउन सकिएको अवस्था छैन।
अलि ठुलो स्वर।
के कस्तो हो त्यो वास्तविकता यथार्थलाई हामीले पक्कै पनि अपडेट दिने नै छौँ। तर अहिले यतिखेरको यो जति पनि भिडियो हेरिराख्नु भएको छ यो चाहिँ हामीले कसरी बनाएका छौँ भन्दाखेरि गोविन्द पन्त कस्तो मान्छे, उहाँको मनमा के छ आश विश्वास भरोसा भन्ने एउटा हामीले ट्राइङ चेक जाँच गर्दाखेरि साँच्चीकै उहाँले पैसा पाउँदिनँ अब त म घर जाँदिनँ होला भनेर मन रुवाउनु भयो, आँसु जार्नुभयो, भावुक हुनुभयो। साँच्चीकै हुन त हिजो भर्खर भेटिएको मान्छे, हिजो भर्खर सहयोग गर्छु भन्ने मान्छेको विश्वास कस्तो हुन्छ होइन, त्यो भरोसा कस्तो हुन्छ भन्ने कुरा थाहा नभएर पनि हुनसक्छ। सँगै बसेका जन्माएका आमा बुवालाई त विश्वास लत्याएर यहाँसम्म यो अवस्थामा हुनुहुन्थ्यो भने अहिले 2 दिनको मान्छेलाई कसरी चिन्नुहुन्छ। तैपनि यो भिडियो चाहिँ हामीले उहाँको मन कस्तो छ भनेर चेक गरिएको अवस्था थियो र तपाईँहरूले देखिसक्नुभयो। उहाँ आज रूपक बाँसुरीले पठाउन चाहिँ पठाउँछु भनेर अझैसम्म पनि भन्नुभएको छ, तर जानुहुन्छ हुन्न, पठाउनुहुन्छ हुन्न भन्ने थाहा छैन, अझै पनि पत्तो चाहिँ छैन।
छैन, म हिँड्दै जान खोजेको थिएँ, जानु छैन।
2500 दिन्न सर उहाँलाई।
को उचाल्ने? क्यामेरा आएपछि किन भाग्ने? क्यामेरा उता त्यता बेपत्ता। यहाँ देखाइरहने हो, देखाइरहने हो, देखाइरहने हो। दर्शक पनि यति बेला हामी बालाजुमा छौँ। केही समय अगाडि हामीले सामाजिक सञ्जालमा गुल्मीका गोबिन्द पन्तको भिडियो सार्वजनिक गरेका थियौँ। धेरैले गोविन्दको दुःखमा भावुक भएका थिए र यहाँ रोडको बसोबास भइसकेपछि दुःख मान्दै घर जाने तय जाने भनेर हामीलाई दुःख व्यक्त गरिसकेपछि हामीले घर जाने व्यवस्था गरिदिँदैछौँ।
लाउ न यार।
तर अब यस्तै हो, मान्छेको भाग्य कस्तो हुन्छ के हुन्छ, सोच विचारले गर्दा दुःख पाउने सुख पाउने हुँदो रहेछ भन्ने कुरा यो भिडियोबाट थाहा पाइहाल्नुभयो। घर पठाउने उसलाई प्रयास भइरहेको छ, तर हाम्रो मिडियाका साथीहरूले उचालेको भरमा उसले जात्रा देखाइसकेको छ। तैपनि हामी उसको जस्तो भाग्य भए पनि हामीले उसलाई घर सधैँ पठाउने नै छौँ।